सबैजनालाई नमस्ते। सबैजना आराम हुनुहुन्छ होला। अनि हजुरहरूले हजुरहरूको भोटर कार्ड बनाउनु भयो कि भएन होला? हाम्रो भोटिङ लिस्टमा नाम दर्ता गर्नुभयो कि गर्नु भएन होला? हामीले चाहिँ नेतालाई मात्रै गाली गरेर हुँदैन, हामीले हाम्रो नेता चुन्ने अधिकार हामीले प्रयोग गर्नुपर्छ। त्यसैले चाहिँ हजुरहरूले जसको भोटिङ लिस्टमा नाम छैन, नाम दर्ता गर्नुभएको छैन, उहाँहरूले चाहिँ अनलाइन मार्फत पनि यसरी सम्पूर्ण कुराहरूबाट दर्ता गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ हजुरहरूलाई मैले थोरै जानकारी बताउन चाहेँ। हेर्नुहोस्, यसरी चाहिँ हामी CHROME क्रोममा जाने, यसलाई क्लिक गर्ने। यसलाई क्लिक गरिसकेपछि हामीले यहाँ चाहिँ मेरो पहिल्यै यो सर्च भएको भएर देखियो, यसमा चाहिँ टाइप गर्ने VOTE vote. हेर्नु है, मैले पहिला टाइप गरेको भएर आइसकेको छ। Vote for Nepal FORNEPAL.org यसरी टाइप गर्नुहोस्। यो टाइप गरिसकेपछि यसलाई यसरी सर्च गर्नुहोस्। यो सर्च गरिसकेपछि मेरो मत मेरो शक्ति भनेर, हामीले भोट भनेको त हाम्रो शक्ति हो नि त। हामीले भोट प्रयोग गऱ्यौँ भने हामीले राम्रो नेता चुन्न सक्छौँ नि त। सबैजनाले धेरैजनाले भोट हालेर राम्रो मान्छे चुन्यौँ भने त राम्रो मान्छेले जित्नुहुन्छ नि त। अनि त्यसैले हामीले अब देश बचाउनको लागि त हामीले हाम्रो मताधिकार प्रयोग गर्नै पर्छ। भोट नहालेर रिसाएर यस्ता नेताहरू भनेर हुँदैन। हेर्नु, लिडर चाहिन्छ घरमा। जसरी बुढो बुवाहरू हजुरबाहरू भएको घर अलिकति फरक हुन्छ, एकदमै संस्कार हुन्छ, ट्र्याकमा चलिराखेको हुन्छ। त्यस्तै हाम्रो देशलाई पनि नेता चाहिन्छ, हाम्रो लिडर चाहिन्छ। धुरी खाँबो भएन भने, पिल्लर भएन भने चाहिँ घर एकदमै कच्चो हुन्छ भन्ने त हजुरहरूलाई थाहा छ होला नि है। त्यसैले मेरो मत मेरो शक्ति भनेर यसरी आएको छ। यसमा चाहिँ प्री रजिस्ट्रेसन डेडलाइन अब 12 दिन 2 घन्टा बाँकी छ भनेर देखाएको छ। 11 मिनेट यसरी चाहिँ बाँकी भनेर देखाएको छ। यसरी हाम्रो समय चाहिँ घट्दैछ। हेर्नुहोस् है, चाँडै गर्नुहोस्। हामीले हाम्रो देश गुमाउनेछौँ, फेरि हाम्रो अहिलेसम्मको इज्जत गुमाउनेछौँ। नेपाली भनेर जसरी चिनिएको छ सबै गुमाउनेछौँ। त्यसैले हामीले आफ्नो भोटर कार्ड हाम्रो दर्ता गरौँ। यसरी how to register for your voter ID card भनेर इङ्ग्लिसमा छ। कसरी हामीले भोटर कार्ड चाहिँ कसरी रजिस्ट्रेसन गर्ने भनेर यहाँ दिएको छ। यहाँ स्टेप 1मा नयाँ दर्ता छ, नयाँ अब नामावली अद्यावधिक भनेछ। If you already have voter card but need to correct any information, you can do it through the voter list update नामावली अद्यावधिक प्रोसेस। अब त हजुरलाई चाहिँ कुनै त्यस्तो सच्याउन छ, केही गर्न छ भने अरू ठाउँमा पनि यसरी स्टेप 2 यस्तो हेरेर खोज्न सक्नुहुन्छ। यहाँ अद्यावधिक र नयाँ दर्ता भनेर यसरी आएको छ। यसरी चाहिँ हजुरहरूले हेरेर हजुरहरूलाई कसरी हजुरहरूको आवश्यकता के हो त्यही अनुसार आफ्नो कार्ड रजिस्ट्रेसन गर्ने हो कि नयाँ दर्ता गर्ने हो कि आफ्नो भोटर कार्डलाई चाहिँ कसरी अपडेट गर्न छ कि त्यसको बारेमा हजुरहरूले यसमा गएपछि यसरी गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस्, यहाँ हजुरले login this website for pre registration नयाँ दर्ता भनेको छ। हजुरहरूलाई इङ्ग्लिस आउँदैन भने पनि नेपालीमा हजुरको घरमा जानेको हजुरको छोराछोरी नानातिना हुनुहुन्छ भने आमाहरू विशेष गरी उहाँहरूले चाहिँ यसरी यसमा सबै हेरेर आफ्नो भोट लिस्टमा नाम दर्ता गर्न सक्नुहुनेछ। हाम्रो देशमा महिलाको सङ्ख्या एकदमै धेरै छ, तर महिलाहरू भोट गर्ने, भोट हाल्ने महिलाहरू चाहिँ एकदमै कम देखिएको छ। त्यसैले प्लिज महिला दिदीबहिनीहरू, आमाहरू, हजुरहरूले चाहिँ आफ्नो नाम दर्ता गराउनुहोस्, भोट हाल्नुहोस् भन्न चाहन्छु। त्यसको लागि घरको मान्छेहरूले पनि सहयोग गर्नुहोस्।
भोट हाल्ने चाहिँ सबैको अधिकार हो है। हस् त, धन्यवाद। अब हजुरलाई विदेशबाट भोट हाल्नको लागि, विदेशबाट भोटिङ कार्डमा नाम दर्ता गर्नको लागि, भोटर रजिस्टर कार्ड दर्ता गर्नको लागि के गर्नुपर्छ जस्तो त्यस्तो केही क्वेसनहरू छ भने भन्नुहोला, म त्यसको बारे पनि जानकारी लिएर आउनेछु। अन्य कुनै जानकारी छ भने पनि सोध्न छ भने पनि सोध्नुहोला, म त्यसको बारेमा पनि जानकारी लिएर आउनेछु है त। हस् त, धन्यवाद, नमस्ते।